नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो च्यानलमा। यदि तपाई अहिले खुलेको नयाँ आइपिओ कालंगा हाइड्रोपावरमा पैसा हाल्ने सोचमा हुनुहुन्छ भने आजको भिडियो तपाईको लागि निकै नै महत्त्वपूर्ण हुनेछ, किनकि आज हामी हेर्नेछौँ कालंगा हाइड्रोपावर कम्पनी वास्तवमा कस्तो छ, कम्पनी नाफामा छ कि घाटामा छ, आइपिओ हाल्दा फाइदा हुन्छ कि जोखिम बढ्छ र सबभन्दा महत्त्वपूर्ण यो आइपिओ लङ टर्मको लागि कति राम्रो हुन सक्छ। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि अन्त्यमा म तपाईलाई मेरो एनालाइसिस पनि दिनेछु। साथीहरू, नेपालमा अहिले आइपिओको क्रेज निकै बढिरहेको छ। धेरै मानिसहरूले आइपिओ भरेर छोटो समयमा प्रफिट कमाउन चाहन्छ, तर सबै आइपिओ एउटै हुँदैनन्। कुनै कम्पनी भविष्यमा राम्रो ग्रो हुन्छ भने केही कम्पनी फाइनेन्सियल प्रेसरमा पनि जान सक्छ। त्यसैले आइपिओ हाल्नु अघि कम्पनीको अवस्था बुझ्न धेरै नै जरुरी छ। अहिले बजारमा आएको छ कालंगा हाइड्रोपावर कम्पनी लिमिटेडको आइपिओ। अब प्रश्न आउँछ, यो कम्पनीमा पैसा हाल्ने कि नहाल्ने? आम डिटेलमा बुझौँ। सबभन्दा पहिले आइपिओको बेसिक डिटेल हेरौँ। कम्पनीले सर्वसाधारणको लागि 49 करोड रुपियाँ बराबरको 49 लाख किता सेयर जारी गरेको छ। त्यसमध्ये अहिले आम सर्वसाधारणको लागि करिब 28,70,000 किता सेयर खुलाएको छ। आवेदन दिने अन्तिम मिति जेठ 13 गतेसम्म रहेको छ। न्यूनतम आवेदन 10 किता, अधिकतम आवेदन 20,000 कितासम्म भर्न पाइन्छ। तपाईले मेरो सेयर वा सिएएसमा सदस्यको ब्याङ्कबाट आवेदन दिन सक्नुहुन्छ। आइपिओको बिक्री प्रबन्धक भनेको सनिमा क्यापिटल लिमिटेड रहेको छ। अब कम्पनीको मुख्य बिजनेस बारेमा कुरा गरौँ। कालंगा हाइड्रोपावरले बझाङ जिल्लामा रहेको 15.33 मेगावाटको कालागण्ड जलविद्युत आयोजना सञ्चालन गरिएको छ। नेपालमा हाइड्रोपावर सेक्टर अहिले धेरै चर्चामा छ, किनकि नेपालसँग पानीको स्रोत धेरै छ र भविष्यमा इलेक्ट्रिसिटी एक्सपोर्ट गर्ने सम्भावना पनि बढिरहेको छ। तर हाइड्रोपावर कम्पनीको सफलता धेरै कुरामा निर्भर पर्छ। नदीको फ्लो, मौसम, ट्रान्समिसन लाइन, सरकारको policy, bank loan, electricity production. त्यसैले हाइड्रोपावर भनेर मात्र राम्रो भन्न मिल्दैन। फाइनेन्सियल साइड हेरौँ। यो आयोजनाको कुल लागत रहेको छ 4 अर्ब 33 करोड रुपियाँ र प्रति मेगावाट लागत लगभग 28 करोड 30 लाख रुपियाँ रहेको छ। अब यहाँ एउटा कुरा बुझ्नुपर्छ, नेपालमा हाइड्रोपावर प्रोजेक्ट बनाउँदा धेरै लोन लिनुपर्छ। यदि प्रोजेक्ट कोस्ट धेरै भयो भने फ्युचरमा कम्पनीमाथि डेब्ट प्रेसर पनि आउन सक्छ। त्यसैले इन्भेस्टरले कस्ट इफिसियन्सी पनि हेर्नुपर्छ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा, कम्पनीको लेटेस्ट फाइनेन्सियल रिपोर्ट अनुसार प्रति सेयर नेटवर्थ भनेको 105 रुपियाँ रहेको छ। इपिएस प्रति सेयर आम्दानी भनेको 6 रुपियाँ 53 पैसा रहेको छ। सञ्चित नाफा भनेको 4 करोड 62 लाख रुपियाँ रहेको छ। यसको मतलब कम्पनी अहिले कम्प्लिटली विक पनि छैन। कम्पनीले प्रफिट जेनेरेट गर्न सुरु गरिसकेको देखिन्छ, तर इपिएस धेरै हाई भने होइन। यदि फ्युचरमा पावर प्रोडक्सन राम्रो भयो भने कम्पनी अझै ग्रो हुन सक्छ। अब केयर रेटिङले के भन्छ त? साथीहरू, आइपिओमा अप्लाई गर्नु अघि रेटिङ पनि हेर्नुपर्छ। कालंगा हाइड्रो पावरले केयर रेटिङ नेपालबाट बीबी प्लस रेटिङ पाएको छ। अब बीबी प्लस भनेको के हो त? यसले कम्पनीमा मध्यम जोखिम रहेको सङ्केत गर्छ। यसको अर्थ कम्पनी एक्सट्रिमली डेन्जरस छैन, तर फुल्ली स्ट्रङ पनि छैन। अर्थात् रिस्क पनि छ, अपर्च्युनिटी पनि छ। अब यसको लगानी फिर्ता हुन कति समय लाग्छ? कम्पनीको अनुसार त साधारणतः पेब्याक पिरियड भनेको 9देखि 10 वर्ष रहेको छ। डिस्काउन्टेड पेब्याक पिरियड 18 वर्षसम्मको रहेको छ। यसको मतलब प्रोजेक्टबाट लगानी रिकभर हुन धेरै समय लाग्न सक्छ। हाइड्रो पावर सेक्टरमा लङ टर्मको लागि पेसेन्स चाहिन्छ। यदि तपाईँ सर्ट टर्म लिस्टिङ गेन मात्रै खोज्दै हुनुहुन्छ भने बजारको अवस्था पनि हेर्नुपर्छ। अब यसमा आइपिओ हाल्दा के फाइदा हुन सक्छ त? अब यसको पोजिटिभ साइड हेर्दाखेरि नेपालमा इलेक्ट्रिसिटी डिमान्ड बढिरहेको छ। फ्युचरमा इन्डिया एक्सपोर्टको सम्भावना बढ्छ। कम्पनी अलरेडी चलिरहेको छ। कम्पनी प्रफिट जेनेरेट गर्न थालेको छ। हाइड्रो पावर सेक्टर लङ टर्ममा ग्रो हुन सक्छ। यदि फ्युचर राम्रो भयो भने लङ टर्म इन्भेस्टरलाई फाइदा हुन सक्छ। अब यसमा जोखिम के छ त?
अब नेगेटिभ साइड पनि बुझ्नुपर्छ। बीबी प्लस रेटिङ भनेको मोडरेट रिस्क हो। त्यस्तै hydro power sector highly risk हुन्छ। प्राकृतिक समस्या आउन सक्छ, पानी कम भए प्रोडक्सन घट्न सक्छ, लोनको प्रेसर बढ्न सक्छ, मार्केट बेरिस भयो भने लिस्टिङ गेन कम हुन सक्छ। त्यसैले आँखा बन्द गरेर आइपिओ हाल्नु हुँदैन। अब आइपिओ हाल्ने कि नहाल्ने? यदि तपाईँ लङ टर्म सोच्ने इन्भेस्टर हुनुहुन्छ, हाइड्रो पावर सेक्टरमा विश्वास गर्नुहुन्छ, रिस्क लिन सक्नुहुन्छ भने अप्लाई गर्न सक्नुहुन्छ। तर यदि तपाईँ केवल क्विक प्रफिट खोज्दै हुनुहुन्छ भने मार्केट कन्डिसन राम्रोसँग एनालाइज गर्नुहोस्। अब तपाईँको विचार के छ? के तपाईँ कालंगा हाइड्रोपावरमा आइपिओ भर्दै हुनुहुन्छ कि यो आइपिओ रिस्की लाग्यो? कमेन्ट गरेर आफ्नो ओपिनियन भन्नुहोस्। यदि भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, साथीहरूलाई पनि सेयर गर्नुहोस् अनि यस्तै आइपिओ एनालाइसिस भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोस्। भेटौँला अर्को नेक्स्ट भिडियोमा, तबसम्मको लागि thank you so much for watching.